ऐसी कोई घड़ी है आ गई। हुआ रोशन है यूं मेरे दिल का शहर के जैसे जुगनू की टोली आ गई। हाँ, ख्वाबों का ख्वाब था, जन्मों का राबता, मंजिल कदमों की तू अब तू ही रास्ता। मैं हीर तेरी, हाँ हीर तेरी, तू रांझण मेरा है। रब से सोहना इश्क, इश्क से साजन मेरा। मैं हीर तेरी, हाँ हीर तेरी, तू रांझण मेरा है। रब से सोहना इश्क, इश्क से साजन मेरा।
अब सबै त रमाइलो हो, होइन? एउटा अब छोरीको बिदाइमा अलि दुःख छ, खुसी पनि भइरहेछ, दुःख पनि भइरहेछ, त्यही हो।
केही शुभकामना दिन चाहनुहुन्छ?
अब शुभकामना भनेको अब शुभकामना सबैलाई नै हो। अब दुईजनालाई नै पनि अब उसको सुख होस्, होइन? दुईजनाको अब सधैँ खुसी भएर बस्नु, त्यही हो शुभकामना मेरो।
नमस्ते, म समिरा महर्जन, बेहुलीको बहिनी।
नमस्ते, म प्रकृति महर्जन, म बेहुलीको बहिनी।
आज हामीलाई धेरै खुसी लागिरहेछ आफ्नो दिदीलाई बेहुलीको रूपमा देख्दा। अनि स्याड नि भइरहेको छु।
म पनि।
अब दिदीको न्यू जर्नी स्टार्ट हुँदैछ भर्खर। अब
दिदीलाई best of luck, good luck.
Hello भेनाजु, म तपाईँको कान्छी साली।
म तपाईँको आफ्नै साली।
हाम्रो दिदीलाई धेरै माया गरेर राखिराख्नु, खुसी गरेर राखिराख्नु।
अनि हाम्रो दिदीको आँखाबाट आँसु नझरोस्।
त्यति हो।
Love you. Love you.
तपाईँलाई भाइको बिहेमा के भन्न चाहनुहुन्छ?
रमाइलो छ भन न, रमाइलो छ।
रमाइलो छ। हजुरलाई मामाको बिहेमा के कस्तो फिलिङ आइरहेछ?
एकदम रमाइलो। ह्याप्पी म्यारिड लाइफ मामा।
माइजू पनि है। तपाईँलाई भाइको बिहेमा कस्तो फिलिङ आइरहेछ भन्नु?
रमाइलो, मलाई त अति खुसी, बुहारी पायो।
बुहारी कस्तो लाग्छ?
ठिकै राम्रो लाग्छ, रमाइलो छ, ह्याप्पी म्यारिड लाइफ।
हजुरलाई देउरानी आउँदा कस्तो फिलिङ भइरहेछ?
एकदम रमाइलो, खुसी लागिरहेछ, एकदम खुसी लागिरहेछ।
एकदम रमाइलो, खुसी लागिरहेछ।
Married life.
Happy married life. Thank you.
एकदम अब बच्चा बेलादेखिको साथी हो होइन, कस्तो एकदम धेरै मेमोरिजहरू छ। हामी सँगै चटपट खान जान्थ्यौँ, एकदमै चञ्चली थियो, तर अहिले चाहिँ एकदम इमोसन भइरहेछ। सो ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु, त्यति हो।
म के भन्न चाहन्छु भने ह्याप्पी म्यारिड लाइफ रुबिनालाई फर्स्ट अफ अल। अनि ऊ चाहिँ कस्तो भन्ने, अलिक चाइल्डिस छ उसको बेहोरा चाहिँ अनेस्टली भन्नुपर्दा। अनि चाहिँ कति धेरै मेमोरिज छ। मेरो लागि चाहिँ सबैभन्दा मेमोरेबल भनेको चाहिँ 1.5 किलो पाउँ खाएको होला। पढ्न जाने भनेर गएको थियो हामी ग्रुप स्टडी भनेर उसको घर एक्जामको बेलामा। अनि तर पढेको चाहिँ केही होइन, सुतेर 1.5 किलो पाउँ खाइ भ्याएको है 2 घन्टामा 3जना बसेर। अनि त्यसपछि अरू भनेको त्यही हो नि, हाम्रो रिजल्ट आउँदै थियो। अनि रिजल्ट आउन चाँडै आत्तिन्छौँ चाहिँ, अनि चाहिँ रिजल्ट आउन लाग्यो भनेर आत्तिएर दराजा ठोकेर लडेको थियो कि। अनि भोलि बिहान पनि उठ्ने बित्तिकै ला म कहाँ सफा गर्ने भनेर दराजा ठोकेर लड्छ होला जस्तो लाग्छ क्या मलाई। अनि त्यही हो, जस भेरी गुड पर्सन, बच्चा बेलादेखि साथी होइन, कलेजको हो भए पनि एट भेरी के भन्ने क्लोज अनि रमाइलो मान्छे हो। अनि I wish हर के भन्ने बेस्ट लाइफ अहेड। अनि नयाँ जर्नीको सुरुवात भएको छ। अनि त्यही हो, खुसी हुनु, सधैँ मिल्नु बस्नु, त्यही हो। Happy married life both of you है। अब हामी त विटनेसै गरेको उनीहरूको लभ स्टोरी बच्चा बेलादेखि अब बिहे भएसम्म, अनि भेरी गुड, त्यही हो।
ह्याप्पी म्यारिड लाइफ रुबी होइन, यत्रो वर्षको लभ अहिले सक्सेस भयो भन्ने कुरा हो। अब यो कुराले हामीले धेरै गाली पनि खायौँ है, रमाइलो पनि भएको थियो। अब सबभन्दा मेमोरेबल डे भनेको त अब बच्चा बेलादेखि सँगै नै थियौँ हामी, तर सधैँ नाइट बसौँ नाइट बसौँ भनेर कुरा हुन्थ्यो, प्लान हुन्थ्यो। तर नाइट बस्नलाई चाहिँ बहाना चाहिँ चटपटे हुन्थ्यो, पिरो चटपटे खाने, त्यो खाएपछि सुतिहाल्ने, नाइट चाहिँ केही पनि होइन है। तर उसको सबभन्दा राम्रो बानी भनेको चाहिँ सफा हुनुपर्छ उसलाई, जे कुरा पनि रुमदेखि सधैँ है। हामी चाहिँ फोहोर गर्ने, हामीदेखि जहिले रिसाउने अनि सफा गर्ने क्या ऊ, त्यस्तो बानी थियो। अनि सबभन्दा राम्रो बानी भनेको चाहिँ यति धेरै टाढा बसेर पनि एभ्री टाइम हामीलाई सम्झेर उसले कल गरिरहेको हुन्छ है। अब यो मोमेन्टमा चाहिँ इमोसनल पनि छु म, किन भन्दाखेरि उसको बिग डे पनि हो। यसरी उसलाई देख्दाखेरि चाहिँ अलि नरमाइलो नमजा पनि लाग्छ है। त्यही पनि अब फेरि पनि once again happy married life, राम्ररी बस्नु, मिलेर बस्नु सधैँ, यति नै हो। Thank you.
आज फाइनल्ली होइन यत्रो वर्षको रिलेसनसिप म्यारिडमा ऊ भएको छ, एकदमै खुसी लागेको छ। यो रिलेसनसिपमा धेरै स्ट्रगल थियो, धेरै गाह्रो थियो फर्स्ट फर्स्टमा होइन। पछि फ्यामिलीले एकदम मानिदिनु भयो, एकदम ऊ छु, खुसी छु होइन। मम्मी ड्याडीलाई एकदमै thank you भन्न चाहन्छु आफूले माया गरेको मान्छेलाई दिएकोमा होइन। अनि एकदमै खुसी छु। अब सन्तोष कहिले पनि चेन्ज नहौ, तिमी जस्तोको त्यस्तै हौ होइन, सधैँ खुसी राखिरहेको मलाई। अनि एकदम तिमीलाई पनि म साथ दिनेछु, तिमी पनि मलाई साथ दिऊ। फाइनल्ली आयो भयो।
हेलो भिनाजु, नमस्ते है। यो चाहिँ तपाईँको लागि मेसेज एन्ड रिक्वेस्ट है। अब दिदीले यतिकै इजिली चाहिँ यो लभ सक्सेस भएको होइन, त्यो तपाईँलाई पनि थाहा छ कति धेरै स्ट्रगल गर्यो यहाँसम्म पुग्नलाई है। अब अलिकति चाइल्डिस त छँदैछ रुबिना, तपाईँलाई पनि थाहा छ होला है। अब उसको बानी सम्झेर तपाईँले चाहिँ अब कहिलेकाहीँ झैझगडा त भइहाल्छ, त्यही पनि यसरी नै मिलेर बसेको देख्न पाऊँ, सधैँ खुसी हुनु है, दुईजना एकअर्कालाई सपोर्ट गर्नुहोला, यही छ हाम्रो तर्फबाट request. Thank you.
Happy married life.
अब ज्वाइँत धायेगु छु धायेगु, आः ज्वाइँ नं भिन्चायात ख्वय्के मते मखु ला, बांलाक माया या, न्ह्याबलें नं मिले जुयाच्वंगु स्वये दयेमा। अले भिन्चा यक्व यक्व माया दु का, उलि हे का, गात।
हाम्रो भिनाजुलाई अर्को के मेसेज भन्दाखेरि अस्तिको हाम्रो पेन्डिङ थियो पैसा, क्युआर गरिदिन्छु भन्नुभएको थियो, अब कहिले आउँछ ल भन्नु त?
आउँछ, बिस्तारै आउँछ अब।
कहिलेसम्म?
कहिले अब?
गएपछि बिस्तारै।
गएपछि रे, कहाँ गएपछि?
जापान गएपछि।
ल है, हामी त्यही एक्सपेक्ट राख्छौँ है त भिनाजुबाट।
ह्याप्पी म्यारिड लाइफ, धेरै धेरै माया छ है।
हाम्रो भेट चाहिँ कार्तिकमा भएको थियो, प्रपोज चाहिँ उसले गरेको थियो।
के ब्राइड साँचो बोल्दै हुनुहुन्छ?
साँचो हो।
ब्राइडको तपाईँलाई एकदमै मनपर्ने हेबिट चाहिँ के हो?
ल भन भन छिटो।
ए, एकदम फ्रेन्डली, सबै कुरा बुझिदिने, कोठा सफा गर्ने, अरू त के भन्ने, त्यही हो त नि।
हाम्रो चाहिँ रिलेसनसिप सानैदेखि भएको हो। हामी चाहिँ खेल्दा खेल्दा एकअर्कालाई पहिला चिन्थेन थियो, तर हामी चाहिँ फर्स्ट भेट चाहिँ लुकमारी खेल्दा भएको थियो। त्यसपछि चाहिँ उसले प्रपोज गरेको थियो, तर मैले एक्सेप्ट गरेको थिएन। अनि पछि फेरि 9 क्लासमा चाहिँ फेरि उसले फेरि रिप्रपोज गरेको बेला चाहिँ एक्सेप्ट गरेर अहिले चाहिँ हाम्रो 11 इयर्स लगभग भयो।
दाइले भन्नु पर्यो, कसरी प्रपोज, के होइन, प्रपोज गर्नुभन्दा अगाडि?
ए, अब
सानोदेखिको कुरा।
अब फर्स्ट टाइम देखेको चाहिँ त्यही खेल्न आउँदाखेरि हो। उसले यो मान्छेले जिस्काएर हो लभ परेको चाहिँ, ऊ यहाँ छ। अनि त्यही भयो, लभ मन पर्यो। अनि लेटर लेख्नलाई चाहिँ हाम्रो यहाँ छ केटाहरू, टोलीहरू, घरमा बसेर लभ लिभ लेखेर दियो। अब फर्स्ट टाइम एक्सेप्ट भएन, त्यही हो। सेकेन्ड टाइम त गर्दाखेरि एक्सेप्ट भयो, होइन, त्यति नै हो। मलाई सबभन्दा मेमोरेबल डे चाहिँ हामी चाहिँ अब साथीहरू सबै मिलेर यता लभधारामा गएर केक काटेको दिन।
म चाहिँ के प्रमिस गर्छु भने तिमी अहिले पहिला अहिले कस्तो छौ त्यस्तै भइराख जहिले पनि, होइन, सधैँ सपोर्ट दिइराख। अनि एकदमै अहिलेसम्म जस्तो छौ त्यस्तै हेबिट होस् सधैँ, होइन, कहिले पनि चेन्ज नहोस्, त्यही भन्छु म चाहिँ।
तपाईँले प्रमिस गर्नु पर्यो दाइ चाहिँ।
म पनि अहिले जस्तो छु त्यस्तै हुन्छु, होइन, तिमीलाई सधैँ सपोर्ट गर्छु, सधैँ सपोर्ट गर्छु। तिम्रो हरेक ब्याड डेजमा, गुड डेजमा चाहिँ सधैँ म हुनेछु, होइन, त्यही हो।
म पनि प्रमिस त्यही हो, उसको अब इच एन्ड एभ्री स्टेपमा सपोर्ट गरेर आउँछु, हरेक कुरालाई साथ सपोर्ट गर्छु, त्यही हो। अब म उसलाई एउटा वर्डमा डिफाइन गर्नु पर्यो भने चाहिँ लभमै, लभ। तिमी?
म चाहिँ एक वर्डमा उसलाई डिफाइन गर्नु पर्यो भने चाहिँ एकदमै धेरै सपोर्टिभ। मेरो विसेसहरू अहिलेसम्म सबै उसले, होइन, इच्छाहरू कहिले पनि नाइ भनेको छैन मेरो कुरालाई चाहिँ, एकदमै धेरै सपोर्टिभ वान वर्डमा भन्नुपर्दा चाहिँ।
एउटा रिलेसनसिपमा इम्पोर्टेन्ट कुरा चाहिँ के लाग्छ तपाईँलाई? 10-11 वर्षको हजुरको रिलेसनसिपलाई, होइन?
ट्रस्ट, अनि जति झगडा पर्दा पनि इगो नराख्नु एकअर्कालाई, होइन, अनि त्यही हो, एकदम इगो चाहिँ हुनु भएन, होइन, ऊभन्दा म के कम चाहिँ कहिले पनि गर्नु भएन, त्यति हो।
अब यो लङ रिलेसनसिपको लागि चाहिँ अब एकअर्कामा त्यही हो, सपोर्ट दिनु पर्यो, एभ्री ब्याड डे गुड डेमा, होइन, सपोर्ट गर्नु पर्यो। अर्को भनेको ट्रस्ट भइहाल्यो, त्यो भनेको अब बुझ्नु पर्यो सबै, त्यति नै हो।
फाइनल्ली भयो, होइन, एकदम खुसी छु। अनि सधैँ सेम हुनु तिमी, कहिले पनि चेन्ज नहुनु। जस्तो मसँग कनेक्ट हुने मान्छेहरूलाई, होइन, सधैँ उसले जहिले पनि फुल हार्ट दिएको छ, एकदमै माया दिएको छ, होइन, सधैँ त्यही हुनु। जो जो मसँग कनेक्ट छ उसको बानी चाहिँ मलाई त्यही राम्रो लाग्छ। जो जोसँग म धेरै कनेक्ट हुन्छु, होइन, उसलाई पनि उसले एकदमै welcome गर्छ, उनीहरूलाई पनि उसको फुल ऊ दिन्छ। अनि मलाई त्यो चाहिँ कहिले पनि चेन्ज नगर, त्यति हो। अनि अहिलेसम्मको लागि एकदमै धेरै thank you, होइन, पछि पनि यस्तै साथ देऊ मलाई, त्यति हो। तिम्रो साथ भएपछि केही पनि चाहिँदैन।
म चाहिँ रिटेन श्रेष्ठ, होइन, हाम्रो सन्तोषको बच्चा बेलादेखि साथी, सानैदेखिको साथी हो, होइन। अनि दुईजनाको लभ परेदेखि हामी पहिल्यैदेखि एकदम धेरै ठुलो हात छ हाम्रो पनि भनौँ न, होइन। अनि त्यो हिसाबले अब साथीले चाहिँ पहिल्यैदेखि लभ एट फर्स्ट साइटै परेको थियो साथीको, होइन। झन् जिस्काउँदा जिस्काउँदा अझै लभ माया गाढा पर्न गयो क्या। फर्स्टमा रिजेक्ट गर्दाखेरि रोएर हाम्रो साथी कम गऱ्यो फकाउनलाई हामीले। अनि त्यसपछि फाइनल्ली एक्सेप्ट गर्यो रुबिनाले, होइन। अनि त्यसपछिको कहानी पनि राम्रै हुँदै गयो। अनि त्यसपछि साथी बिस्तारै बाहिर पनि गयो। अनि बाहिर गएपछि रुबिना पनि पछि गयो। त्यसपछि झन् राम्रै हुँदै गयो। त्यही हो। अब आफ्टर 11 इयर्स लभ परेर अब बिहे गर्नु भनेको it's a big thing, होइन, सबैको लागि, हाम्रो लागि मात्र नभएर उनीहरूको लागि पनि एउटा बिग थिङै हो। अनि यसको लागि चाहिँ big big congratulation to you all, होइन। अनि we love Santosh and Rubina. Thank you.
मेरो नाम चाहिँ प्रनिश डंगोल।
उसले भने जस्तै म पनि उसको बच्चादेखिको साथी पनि, अनि अब दाइ पनि भनौँ, एज अ ऊभन्दा अलिकति सिनियर छु। बट के भयो भन्दाखेरि सानो हुँदाखेरि थाहा नै थिएन, अब लभ भन्ने कुरा थाहा छैन उनीहरूलाई, मलाई पनि थाहा थिएन। यत्तिकै जिस्काउँदा जिस्काउँदै अब केटोले मनमा नै माया गरिसकेछ। अनि उसले भने जस्तै बिस्तारै अब रुबिना पनि सानै थियो त्यतिखेर, होइन एकदमै सानो थियो, अहिले त सानो त हामीभन्दा सानै हो। त्यो बेला अब ऊ चुङ्गी खेल्थ्यो, ऊ उषा छ, उनीहरू सबै साथीहरू थियो त्यो टाइममा। यत्तिकै मैले जिस्काइदिएको, जिस्काउँदा जिस्काउँदै अब त्यो स्कुलमा पढ्थ्यो नि सेम सेम टाइपले, कतिखेर केटोले माया गर्न पुगेछ। अब त्यसपछि अब रिजेक्सन भयो, फेरि अफेक्सन भयो, पछि अब दुइटै साइडबाट कुरो मिल्यो। अब हुँदा हुँदै 11 वर्ष भइसकेछ। अब यिनीहरूको लागि रिफरेन्स चाहिँ केटाहरू धेरैजना छन् बिहे गर्न बाँकी, उनीहरूको लागि रिफरेन्स पनि भयो, केटा सिकै सिक राम्ररी। So congratulation for both bride and groom. भविष्यको लागि अब धेरै धेरै प्रगति गर्नु। यो त जस्ट वान स्टेप मात्र हो, अब फर्दर स्टेप अगाडि बढ्दै जानु, एकअर्कालाई अब अझ मजाले बुझ्नु, हुन त धेरै बुझिसकेको छ, अझ मजाले बुझ्नु। सो अब त्यही हो, best of luck for the future है त।
सुरुमा दाइले जिस्काउनु भयो, अलिअलि लभको फिलिङ्स जाग्यो उसलाई पनि, होइन? अब त्यही त हो नि, होइन? बिस्तारै कुरा सुरा गऱ्यो, अब फर्स्टमा त रिजेक्ट भयो, यस्तो उस्तो भयो। अनि पछि हामीले चाहिँ अब लभ लेटर लेख्ने प्लान बनायौँ भनौँ न, होइन? होइन त? ए बोका, कहिले लभ लेटर लेख्यो हामीले? हाँ, याद पनि छैन त्यो लभ लेटर लेखेको होइन? जे होस्, यो रिटेन, म यो हामी चारजना बसेर लभ लेटर लेखौँ, दियौँ पनि हामीले। एकचोटि गरेर रिजेक्ट गरेर त्यो बेला, जे होस् रिजेक्ट गरेर है त्यो बेला लभ लेटर दियौँ। त्यसपछि अनि जे होस् बिस्तारै लभ पऱ्यो यिनीहरूको, विदेश गए, दुईजना गए, अब अहिले सेटल हुन्छन् बिस्तारै, सेटल भइसक्यो पनि होलान्। अब लास्टमा भन्नुपर्दा चाहिँ दुईजना होइन, कङ्ग्रेचुलेसन्स, होइन त? त्यति होइन त? सक्सेसफुल लभ स्टोरी भनौँ न एक तरिकाले।
म चाहिँ सन्तोषको बच्चा बेलादेखिको साथी रोहित महर्जन हो। हामी चाहिँ अब सानो गुच्चा खेल्दादेखिको साथीहरू हो, होइन, चड्डीबड्डी भनौँ न। अब पहिला मेरो साथीले भने जस्तो अब लभ लेटर लेख्यौँ हामीले, दिन गयौँ, रिजेक्ट भयो धेरै। अब उसको अप्स एन्ड डाउन हामीले धेरै हेरेका छौँ, अब धेरै हेर्न पनि बाँकी होला, होइन। फ्युचरको लागि चाहिँ अब कङ्ग्रेचुलेसन र बेस्ट विसेस दिन चाहन्छु। Happy married life.
पहिला कालो थियो, अहिले गोरो भयो, होइन? बानी चाहिँ उस्तै हो फेरि, पहिल्यैदेखि यसको बानी नराम्रो बानी छैन, राम्रै बानी छ, होइन? पहिल्यैदेखि सोझो छ मान्छे, ह्यान्डसम पनि छ, होइन? त्यति हो। कङ्ग्रेचुलेसन धेरै।
मेरो है यत्रो सानोदेखिको साथी होइन, यत्रो यत्रो है, सँगै गुच्चा खेलेको, सँगै चुङ्गी खेलेको, बिहे चाहिँ सँगै भएन होइन है। अब मेरो पनि छिटै बिहे होस् है, होइन? पहिला केटी खोज्छु म। ल, जे होस् है, पहिल्यैदेखि सँगै देखेको है, यता मेरो बहिनी, यता मेरो साथी है, सँगै अब सँगै फेरि जापानमा पनि सँगै बस्छ, सँगै खुसीसँग बसोस् है, ह्याप्पी म्यारिड लाइफ। ल, कङ्ग्रेचुलेसन्स।
Thank you. ल।
सबैजना दिदी र भिनाजुलाई ह्याप्पी म्यारिड लाइफ।
भएन, यो भएन, यो भएन।
बाहिर ओपन हुन्छ नि त।